लाइन त यो हो नि त।
ओहो काका के भयो? भाँस्यो?
के सर अब के गर्नु होइन, मेयर साहब, मेयर साहब रोड राम्रो बनाउनु भयो।
ओठ लाग्यो? यो नगरपालिकाको बाटो हो।
दामी छ।
अब ठेल्दा पनि गाडी चढे जस्तो छैन त। जस्तो छ त्यस्तै। वा नवीन भाइको हजुरआमाको होइन डेथ भएको कारणले अब हामी दुःखकोमा गएको जान्छ मलामी। तर पनि अब हामीलाई कन्टेन्टको कमी छ नि त होइन।
हो गुड,
पदम भ्लग्समा कन्टेन्ट कमी भएको कारणले गर्दाखेरि चाहिँ अहिले तेल पनि एकदमै महँगो छ होइन, त्यही भएर न्युट्रलमा आवाज पनि छैन।
दामी।
सललल जाँदैछौँ हामी होइन।
सर आज है,
अनि कच्ची बाटो छ अरे, कस्तो रहेछ?
आज भनेपछि कच्ची बाटोको यस्तो भ्लग आउँछ होइन, खतरा भ्लग आउँछ।
ओहो क्या स्पिड दौडिन्छ त यार त्यसमा न्युट्रलमा।
त्यही त दामी भ्लग आउँछ। हाम्रो छिरिङ दाजु पछाडि सन न न न न न। ओके,
यो त होइन उँधो चाहिँ हो नि हाम्रो ठाउँ त।
ताप्लेजुङको नयाँ बस पार्क यो।
ल बस पार्क छिर्यो,
अरे तल खुलेको हो र?
खुलिसक्यो होला नि।
अरे ओ my God, यहाँ म नआएको धेरै भएछ यार ताप्लेजुङको नयाँ बस पार्क हो र?
हो र अस्ति एकचोटि हामी राति चाहिँ आएको थियौँ हो हेर्नुलाई। ओहो आमामामा हिलोमा है।
म डट बाइक हो नि त हौ, डट बाइक हो नि त रोयलको होइन?
रोयल त रोयल छ तर
छिरिङ दाजु एनएस त कस्तो चिप्लिन्छ आउँदै हुनुहुन्छ।
कहाँ आउँदै हुनुहुन्छ?
खतरा भ्लग हुनेछ हाम्रो आज।
ओभो सर बाटो त के हो यो?
यो म त पछाडि नै लड्नुला जस्तो होइन।
वा अब त पिच चाहिँ आइगयो नि हाम्रो। अरे पिच गरेको छ त यहाँ त।
यो हिजो अस्ति गर्यो नि अमिर भएपछि भर्खर गरेको यहाँ
वा ए भर्खर भएको पिच हो हाम्रो, के अरे नगरपालिका प्रमुख भए पछाडि, अमिर दाई भए पछाडि।
हुनसक्छ।
वा
धेरै दिन भएको छैन, यो कति भएको छ? धेरै त भएको। छिरिङ दाइ रोड रोड हामीले पिच रोडमा ल्यायौँ यार तपाईँलाई। पिच, त्यही त पिच रोडमा तपाईँ हिँड्नु मन पराउँदै हुनुहुन्थ्यो। खतरा।
न्युट्रलमा कुदाउनु है तपाईँको बाइक,
न्युटनमा हामी अहिले पिच रोडमा छौँ, माछा पोखरी लाइनमा पिच रोडमा छौँ।
तेलै छैन। माछा पोखरी लाइन होइन
क्या दामी भएर रहेछ रोड।
तर पिच त पिच।
छिरिङ दाजु मस्त सुस्त हो, यही हो सर यो।
माछा पोखरी भनेको यही हो क्या हो? ए यही पोखरीले गर्दा माछा पोखरी भएको हो।
हो, यहाँ ब्याडमिन्टन हल छ, माछा पोखरी यहाँ छ, माछा छ।
ए माछा पोखरी क्लब भनेको पनि यही होइन?
हो हो, ब्याडमिन्टन हल हो यो।
यहाँ ब्याडमिन्टन हल हो।
यहाँनिर टक्क ब्याडमिन्टन ड्याक्स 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 खेल्ने हो।
क्या रमाइलो रहेछ नि।
दामी छ नि हो सर।
पिच हुँदो रहेछ कालो पत्रै टडक्क टडै।
हो, कत्रो लामो पो भएको रहेछ त पिच रोड त।
वा अनि सर उता हेर्नु त ट्राउट फार्म होला हौ, दामी।
पिच त बबाल भयो। निकै राम्रो भएछ। म यहाँनिर नहेर्नेको धेरै भयो।
यहाँभित्र त कति राम्रो ठाउँ रहेछ नि यहाँभित्र। म त यहाँ यो ठाउँमा त आएको रहेन रहेछु नि।
हो र, यस्तै पिच मेरो घर कहिले पुग्छ होला?
अब पुग्छ सर, टेन्सन नलिनुहोस्।
हाम्रो घर पुग्यो भने त दामी
पुग्यो पिच पुग्यो। पछाडि फर्केर हेर्नु पनि लडिहालिन्छ जस्तो छ
पछाडि हेर्नु हुँदैन। आमामा यस्तो बाटो गिटी बिछियाको बाटो हिँड्नलाई कस्तो
होइन यो। पख्नुहोस् त, पख्नुहोस् त।
अहिले लड्छ। लड्यो भने फेरि दिमाग खराब हुन्छ कि। जाउँ हो असारमा धान रोप्नु छिरिङ दाजु।
1 करोड खोजेको रे चाउमिन खानुलाई क्या।
1 करोड।
त्यो एउटा भाइरल छ नि।
दामी तरिकाले यहाँनिर जानुपर्ने हुन्छ।
पख्नुहोस् त, पख्नुहोस् त।
यहाँ टक्कसँग गाह्रो छ हौ
उठ्छ है, उठ्छ है।
हाम्रो छिरिङ दाई। क्या होसी हुनुहुँदो रहेछ, क्या होसी हुनुहुँदो रहेछ।
भाइ कहाँ हो घर?
जस मजा आउँदैछ, कच्ची बाटो हिँडिँदैछौँ न्युटनमा।
न्युट्रलमा टिल्लिलिलिलिलिलीसँगले खोलासम्मै ओह्रालो छ होला सायद।
तेल त बचाउनु पर्यो नि त, ओह्रालोमा त न्युटनमा गुडिहाल्छ।
ल कता हो अब यहाँबाट?
आज हामी तमोर खोला जाँदैछौँ, उता हो।
सर कता हो यताबाट? उतै हो।
पक्नुहोस् त, पक्नुहोस् त, बाटो रोड यस्तो छ, यहाँ बन्दै रहेछ, दामी भइरहेछ। छिरिङ दाजु एकचोटि गुल्टिँदा साह्रै मजा आउने हिरोमा।
एकचोटि गुल्टे हुन्थ्यो होइन?
तर उहाँ कहाँ यस्तो होसी कुदाउनु हुँदो रहेछ भन्ने कुरो यार।
आमामो सर, यो त आज असार 15 चाहिँ गरियो क्या, मनाइयो क्या सर।
यो त असर पनि हो।
पक्नुहोस् त, पक्नुहोस्।
पक्नुहोस् त, पक्नुहोस् त, दाम। ओ my God.
वाह,
जाउँ त दिदी, यो नि खोलामा जान्छ तल, यही बाटो जान्छ। ए हो, ल धन्यवाद। ल धान रोप्दै हुनुहुँदो रहेछ। बाटो चाहिँ हो के हामी हिँड्ने बाटो।
हाम्रो बाइक ट्र्याक्टर हो।
ट्र्याक्टर भन्दा कम छैन नि बाइक। जहीँ कुद्छ, लास्ट डान्स भइरहेछ, आनन्द छ। पछाडि मजाले बस्नु छ। म त सुत्दिन्छु अहिले यहाँ, निदै दिँदा हुन्छ म त यता पछाडि तरिकाले।
मलाई झन् यस्तो आनन्द भइरहेछ कि
मस्त मजा भइरहेछ हौ हामीलाई। आँप है, आम्मा कस्तो फलेको, लट्टै पो छ त हौ।
बबाल फलेको छ है।
हो सर,
सानो बोट तर कत्रो धेरै फलेको।
त्यही त हो नि सर। अब के गर्नु होइन, मेयर साहब, भुकु मेयर साहब रोड राम्रो बनाउनु भयो।
हाम्रो के गर्नु मेयर साहब, अनि यो नगरपालिकाको बाटो हो।
दामी छ।
अब ठेल्दा पनि गाडी चढे जस्तो छैन त। हामी पनि सहयोग गरिदिउँ ल।
हेर्नु म भिडियो गर्छु।
ल तपाईँ भिडियो गर्नु ल। यो हाम्रो नगरपालिकै होइन र? आम्मामा, के हो यो गाडीको बिजोग, बाटोको बिजोग हजुर नगरपालिकै हो यो।
ठाउँ चाहिँ नगरपालिकै हो। नगरपालिका सबैतिर
ल ओ उलारेको रहेछ,
नगरपालिकामा त उग्र भयो त हौ। राई
यस्तो हालत छ है।
अब यो गाडी खेद्नु पर्ने पनि। हजुर
होइन पछाडि चाहिँ हाल्नुपर्छ, अगाडि होइन कि ढुङ्गा पछाडि चाहिँ हाल्नुपर्छ, अनि यस्तो तान्छ पल्टेर क्या।
हजुर,
अनि चाहिँ
राम्रो नै हुनुपर्छ नि नगरपालिका त।
यहाँबाट ठेल्दा हुन्छ। ओ घच्याक घच्याक बनाउने हो कि? ल
यो त मजा आउने रहेछ नि त। बल्छ के ढुङ्गा यतै पल्टिने रहेछ त यो त।
ए अरू जन पनि आयो, अब त उचाल्नु सकिहालिन्छ नि।
अब बोकौँ सबैले।
2 4 6 जना थपिसक्यो हामी।
अब त यो गाडी नै बोकिने रहेछ नि त।
ग्याङ मान्छे जति भयो त अनि
गुरु खै उचाल्नु
गाडी बोक्ने मान्छे आयो, अब त पुग्छ।
यत्रोले त उचालिन्छ होला हौ।
ल उचालिन्छ ल लु त
उचालिन्छ सबैजना आउनु।
ल ल त ल एकचोटि
ए यत्रो यत्रो ज्यान भएको आउनु हाम्रो सर।
ल सबैजना ल ल त उचाल्नु त उचाल्नु उचाल्नु उचाल्नु
ए ल आउनु। एकछिन है, एकैचोटि उचाल्नुपर्छ।
एकैचोटि
होइन एकछिन एकछिन अरूमा आउनु न, लाग्नु न जाउँ।
एकछिन सबै लागु न सब ल त
ओके, निस्क्यो निस्क्यो, गयो गयो। ल उद्धार गरियो यार, यत्रो
पदम सर मैले हात उठाएँ हेर्नु यहाँ अगाडि जम्मै।
उद्धार गरियो नि गाडीलाई।
अन्त हेर्नु है, यो त फेरि हाम्रो नगरपालिकाभित्रको बाटो हो नि।
हो
फुङडिङ नगरपालिकाको बाटो हो। अब यस्तो छ होइन, अब यस्तो छ, के गर्नु? मेरो हेलमेट त कहाँ पो छ हौ?
तपाईँ
3 वर्षमा
अब 3 वर्षमा अब पिच हुन्छ यो बाटो।
गुरु चिप्लिने
फिलिली हो, माथि धेरै भइसकेछ नि त।
अर्को साम्पाङ ल्याउनु पर्दैन होला।
नत्र बाटै बन्द नबनिने भयो
हो, ताप्लेजुङमा पनि साम्पाङ होला नि।
बिचरा एक्लै।
कोही कोही होइन, हेरौँ आउनु।
कोही कोही हेरौँ। अब म चढ्छु। अब
मेरो त अगाडि त जम्मै तारले खत्तै हानिदिएर मैलो भइहाल्यो नि।
हो त रहेछ त। हामीले निकै सङ्घर्षपछि यो गाडीलाई उद्धार गरेर पठायौँ होइन, निकाल्यौँ।
निकाल्यौँ। ओहो,
यस्तो डुबिरहेको रहेछ, निकाल्यौँ, अब पठायौँ। अब हामी पनि ओह्रालो लाग्यौँ। भुकु मेयर साफ हुनुहुन्छ यहाँनिर यो गाडीमा।
यो गाडीमा चाहिँ होइन, अनि मेयर साहबलाई हामीले भन्यौँ पनि, यो अब उहाँले 5 वर्षमा गरेको नतिजा पनि हो नि त यो त होइन।
अब उहाँ हो सही हो, उहाँले काम गरेको 5 वर्षमा।
5 वर्षको कार्यकालमा अब यति त बाटो बनाइदिनु भएछ नगरपालिकामा।
हजुर पिसाब फेर्नु र
आएकै त छैन।
पछाडि निकै लाइन भइसकेको छ हाम्रो। हाम्रो र्याली निकै राम्रो हुँदैछ अहिले चाहिँ। यस्तो छ बाटो, बाफ्रे बाफ्रे, कडा कडा हुँदैछ नि त आज बाटो त निकै खतरा।
बाटो त एकछिन पर्ख्यौँ होला।
साइली गयो
साइली होइन हौ तपाईँको त माइली पो त।
माइली,
माइली, ओ माइली, आमा
ओ माइली, साइली पो भनेको छु होइन,
कहाँदेखि पाएँ साइली?
थाहा नै भएन त्यो बन्जी हान्दा पनि होइन, कहाँदेखि भन्यो भने ओ माइली
कहाँदेखि निस्क्यो माइली? ओ माइली,
साइलीमा पुगेछ यार मा।
अब तपाईँ के यार, पोखराबाट ताप्लेजुङ आइपुग्दा साइलीमा पुग्ने? अयो
लास्ट हाँस उठ्यो यार। छिरिङ दाजु मजा आउँदैछ होइन?
म
अलि अलि आउँदैछ।
त असिन पसिन भइसक्यो हौ।
अलि अलि तपाईँलाई पसिना आइरहेछ। लाइन त यो हो नि त।
ओहो काका के भयो? भाँच्यो?
के
ओठ लाग्यो?
ट्र्याक्टर पनि बाइक पनि ओर्नु थाल्यो त यहाँ त के भयो यस्तो?
ट्र्याक्टर होइन गाडी।
ए गाडी
आयो ल ले,
आयो, लाइन त यो हो नि त। हाम्रो सरको पर्खिराखेको।
यो बाटो चाहिँ आइँदैन हौ सर है।
अँ भराइ त आइँदैन नि सर, उतै बाटो जानुपर्छ सर, उतै राम्रो छ।
पछि भनौँ न अब त लास्ट हो।
अहिले भने चाहिँ हामी होइन सर पुग्यो है, पुग्न आँट्यौँ यहाँनिर।
अँ ठ्याक्कै यहाँनिर अगाडिबाट हाम्रो भाइको हजुरआमालाई लाँदैछन्।
त्यो हुँदैन भन्दा के हो?
अँ माथि नै हुनुहुन्छ, झर्नु भएन त मलाई फोन गर्नुभएछ तल।
दाजु रोड
हात साह्रै दुख्यो।
सर बाटो कस्तो लागिरहेछ?
कस्तो हुँदो रहेछ बाटो?
दामी आउँदा कुदाउ ल।
दामी।
पदम भाइ कुदेर आउला मेरो
हजुर आऊ हजुर सर निस्किनु भयो।
ऊ त्यहाँ गएर डाँडामा बस्नु जाउँ एकछिन।
ल फर्किँदा लिएर आउला।
हजुर आउँदा उताबाट जानुपर्छ, सजिलो छ बाटो।
सजिलो बाटो जाने हो नि,
उताबाट यो उयो बाटो छ नि त्यो तेर्सो जाने हो, परबाट उकालो जाने हो।
तेलै बिना हेर्नु ठेल्दै ल्याउँदैछु।
उहाँ मेरो गाडी ठाउँमा उभिदियो नि हौ भन्दा बोकेर
कसरी उभिएको? खुद्रुकै बोक्नु भएको?
होइन माथि टेक हाल्नु भनेको थिएँ कि, अनि माथि टेक हालेर अगाडि मुनि गइहाल्यो क्या।
अँ
के स्वतः पोस्छ भनेको त दिलमा खापै बस्दो रहेछ।
अनि अड्क्यो, अनि कसले निकाल्यो?
फर्क्यो नि यहाँ ब्रुक बोकेर
कति कडा हो तपाईँ?
आइहाल्छ भन्दाखेरि
निकै 7-8 वर्षपछि खोला आयो त यो बाटो त।
कति वर्ष पछाडि?
8-9 वर्ष अगाडि एकपल्ट आएको नि हौ।
पहिलामा आएको?
एकपल्ट
तल सुन म तपाईँले आएको 2-3 वर्ष मात्रै भएको थियो कि यो खोलामा आएर फर्केको नि।
खोक्लिङ यो पारीको यो मुनि छ तमोर खोला, यहाँ छौँ हामी। यो के भन्छ, सेगुम्बा भन्छ यसलाई
सेगुम्बा भनेको यति टाढा हो सर?
हो नि सर?
दगुर्ने पो हौ।
ए दगुर्ने, दगुर्ने सेगुम्बा यहीँ माथि हो।
शाखा काउन्टर सेगुम्बा दगुर्ने, सेगुम्बै रहेछ।
अँ सेगुम्बै हो। अब हामी चट्टसँगले होइन नि सर, तलको बाटो भेटेको छैन नि सर।
यहाँबाट हिँड्दै जाने हो हामी, बाइकमै जाने हो। ए तल्लो बाटो भेटेपछि चाहिँ हामी तेर्सो जाने होइन।
अँ ओ सर, ओ बाइक कस्तो उडाइदिएको यार तपाईँले बाइक।
ओहो
बल्ल बल्ल मेरो बाटो भएको अनि भन्नु नमिल्ने एकछिन बस्नु।
भइ उत्रिन्छ खुट्टामा जुत्ता हेरौँ।
वा गम्बुट, यस्तै चप्पल लगाएको चाहिँ दामी हुन्थेछ।
कस्तो दामी रहेछ तपाईँको यो हो कि तपाईँले जान्नु भएछ कि?
उहाँ मान्छे एकदम खतरा।
म पछाडि बस्नेको पनि यस्तो छ।
यस्तो बाटो थाहा नआउने हो नि। मैले अघि माथिबाट नजाउँ भनेको नि त।
हामी त धेरै तल पो आइसक्यो त हौ। आज उग्र हुँदैछ अफरोड भ्लग, दामी हुँदैछ चट्ट। सेगुम्बा दगुर्ने, दगुर्ने सेगुम्बा
दगुर्ने
हिँड्दै आएको बाटो 8-9 वर्ष अगाडि आएको।
ल्या हुन्छ, केही हुँदैन हौ।
भैँसी फार्म। हामी भैँसी पाल्नलाई भैँसी फार्म हेर्न जाँदैछौँ हामी।
मेरो पनि निकाल्नु नि।
अब भैँसी पाल्नु होला अलिक पछाडि। हराम सर भैँसी पाल्नु होला नि?
हजुर, भैँसी पालनमा लाग्नुपर्छ जस्तो छ सर।
भैँसी फार्म हेर्नु त, आम्मामा यो खेरो गइरहेछ ड्याङ ड्याङती।
यत्रो बृहत लगानीमा है। हेर्नु त
लगानी सानो छैन है सर यहाँ। फेरि कुनैले गर्दा हुन्छ नि यहाँ, गर्दा त हो आँट गर्ने मान्छे चाहियो
होइन हौ, फेरि गर्दा हुने हो नि, तर खै यहाँबाट माथि लगेर दुध पनि बेचेको हो त, हो नि, माथि लगेर दुध बेच्थे है।
हो र।
ओ ल, बृहत लगानीमा गरेको क्या गर्नु चाहिँ। तर
कस्तो छ त
पुरै सिद्धेछ नि।
भैँसी फार्म,
दगुर्नेको भैँसी फार्म।
दगुर्नेको भैँसी फार्म, ताप्लेजुङको भैँसी फार्म।
यहाँ लगानी गर्ने लगानीकर्ताहरू होइन।
अँ सर दामी बाटोमा हामी आइपुग्यो, खोला आइपुग्यो,
खोला आइपुग्यो, खोला, यो खोला हो नि यो त।
खोला
दामी दामी
दामी पिच झुलुङ्गे पुल माथि छ चट्ट।
झोलुङ्गे ए हो त रहेछ त होइन।
अँ सर
परतिर त पक्की पुल पनि छ नि।
पक्की पुल यहाँ परतिर।
महादेव होइन
हामी खोला पुगिसकेको छौँ, मान्छे टन्नै।
त्यो फोटो खिचेको भएन, रिस।
क्यामेराम्यानै।
दाइले ढुङ्गा फ्याँक्दै हुनुहुन्छ यहाँनिर। अब पारी यो खोला कटाउनु पर्ने
हेर्नु ल,
एक्टिङहरू राम सरको। आधी आधी पुग्यो सर।
यत्रो धेरै त कसैले हान्दैन होला हौ।
आमा यहाँ त अनि निकै ठुलो खोला छ। हाम्रो दाइले ढुङ्गै देखिनँ मैले त। हो उहाँको पावर चाहिँ कडा रहेछ चट्ट। अब हामी चाहिँ है खाजा खाने, खाजा खाने।
अब खाजा त खानु पर्यो नि होइन, भोक लागिरहेको छ।
अँ भोक लागिरहेछ। पड्केन पड्केन।
पड्क्यो पड्क्यो पड्क्यो।
यो कता हो गाड्ने चाहिँ? तालु हो त रहेछ।
तपाईँ पड्काउनु त
ल हाल्दिएको पड्केन, लगिहाल्छ नि होइन, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, रक्षा गर्ने क्रममा
पड्क्यौ। अब हामी खुङलिङ नगरपालिकादेखि एकैछिनमा खोक्लिङ पुग्छौँ।
बारी भोक्लिङ मिक्वा खोला होइन।
अँ
ओ बस, हेलो,
बस हो बस,
बस्नुहोस् त, बस्नुहोस् त, बिचबाट हिँड्नु न, छेउबाट होइन क्या,
लडिन्छ खोलामा पसिन्छ।
बिचबाट हौ, बिचबाट।
क्या दामी तम्मर खोला कत्रो आयो यार। आम्मामामामा
अलिकति अगाडि गरेर हिँड्नु त सर क्यामेराले। वाउ, तम्मर खोला भनेको यो हो नि त हो।
तम्मर हो नि त तम्मर। आम्मामामा क्यामेराले नभेट्दो रहेछ यार सर।
पर हेर्नु त। वाउ,
मान्छे पोलिरह।
हेर्नु त सर,
यहाँ बजार हो।
चट्ट खाजा खाइयो, अब जाने हो बजारतिर। पानी परिरहेछ, अब उडेर जाने हो।
म त टक्क पछाडि बस्ने हो,
तपाईँ
तपाईँ बाइक कुदाउने हो।
ल ठिक छ, अब चट्टसँगले हामी जाने हो।
टक्कसँगले मैले त एक झोप पानी त यसले नै थामिदिइहाल्छ होइन, पानी मजाले।
हो
Hello sir, अब हाम्रो सरले यसमा चाहिँ मलाई राइड गराउँदै हुनुहुन्छ होइन, तपाईँ चाहिँ राइड गर्ने, म चाहिँ पछाडि चढ्ने।
hello
वाउ वाउ सर, खुट्टाले भेट्यो नि होइन?
सर, म होइन घुमाउँछु।
अँ ओहो ओहो वा, उहाँकै पछाडि म चढेर हिँड्ने हो। उहाँ चाहिँ किन एकोरेको, किन एकोरेको क्या सर? कस्तो लागिरहेछ पानी, कस्तो आइरहेछ है?
मस्त आइरहेछ नि, मजा आउँदैछ, खतरा जाने हो अब।
वा
डट बाइक छ नि त,
ल यो बाइकको हिलो हेर्नु त, आम्मामामामामा, यो कच्ची बाटोमा त ला।
दुर्घटना भयो यहाँ।
डट बाइक, डट बाइकमा सही बिली देखाउँछु क्या।
ओ ल ल ल ल ल।
फाइनल्ली गाइज है, आज चाहिँ लास्ट पानीले हानिदिएको अवस्था देख्न सक्नुहुनेछ। सब लुगा कपडाहरू फेरिसकेको, अहिले चाहिँ म पसलतिर आइसकेँ। आज चाहिँ विशेष गरेर भ्लग गर्न पाइएन पानी परेपछि, त्यसपछि म टक्क यहाँनिर आइसकेपछि मात्र भ्लग गर्दैछु। तपाईँलाई हाम्रो यो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आजको भिडियो चाहिँ मैले इन्डिङ गर्नलाई मात्र यो भिडियो बनाएँ। ओके।